वडा सदस्य हुन सजिलो कि चटपट बेच्न सजिलो त? रुन परेको दिन छ?
ए कति छ कति धेरै
कति रुनुभयो? छोराहरूले कतिको माया गर्छन्?
छोराहरूले माया गर्छन्।
वडा सदस्य पनि हुनुहुन्छ, चटपट पनि बेच्नुहुन्छ, छोराछोरी हुर्काउनलाई कतिको कठिनाइ भयो?
कठिनाइ भइगयो नि, म कति चिप घोट्न गएँ,
आँखाभरि आँसु बन्नुभयो अहिले, त्यति धेरै रुन मन लागेको छ।
धेरै दुःख के। ढिकीमा धान कुट्नु पर्थ्यो, 10 पाथी धान हालिदिएर ठ्याक्क ल कुट भनेपछि 1 बजेतिर राति धान हालिदिने, अनि त्यो कुट्दाखेरि उज्यालो हुन्थ्यो।
हजुर।
घाँस काट्न जानु भनेर पठाउँथेँ, अनि डोको नाम्लो हँसिया त्यहाँ फ्यालिदिएर माइत पुग्थेँ। 2 घन्टाको बाटो थियो हिँडेर जान। अनि म 11 वर्ष मान्छेलाई सबै भाँडा माझ्नु पर्थ्यो क्या,
ए 11 वर्षको मान्छेले जुठो भाँडा सबै माझ्नु पर्ने।
सबै माझ्नु पर्थ्यो। यस्तो जीवन चाहिँ कसैले भोग्नु नपरोस् भन्छु। मेरो दुःख कहाँ बताउने भन्ने चाहिँ थियो, आज मलाई भाग्यले चाहिँ यहाँ जुरायो क्या। चटपटे आमा भनेपछि मेरो गुगलमै छ,
ए गुगलमा पनि छ?
पठाउ गर्नेहरूले सबै गुगलमै त्यहीँ छ।
ए गुगल गरेर पिपल बोटे आमा भनेर आउँछन्।
पिपलबोटे आमा।
दर्शकबिन, आज मैले अलिकति नयाँ गेस्ट कुमार भट्टराईसँग सिधा कुरा स्पष्ट विचार। आज विशेष गरी एकजना दिदी हुनुहुन्छ, आफ्नै व्यवसाय गरेर बसिराख्नु भएको छ, सबैको मन जित्नु भएको छ, सबैलाई हँसाउनुहुन्छ, सबैको मन मस्तिष्कमा छिट्टो बस्न सफल, एकदमै हेल्पफुल। साँच्चै भन्ने हो भने दिदीको जति तारिफ गरे पनि पुग्दैन। आज यस्तो व्यक्ति लिएर आएको छु, सिधा कुरा स्पष्ट विचारमा तपाईँहरूलाई पक्कै पनि मन छुनेछ भन्ने पूर्ण विश्वास र आशा राखेको छु। दर्शकबिन, उहाँको अलिकति कुरा गर्ने हो भने उहाँ वडा सदस्य पनि हुनुहुन्छ, सँगै आफ्नै चटपट पानीपुरी खुवाउनुहुन्छ, चिया साह्रै मिठो खुवाउनुहुन्छ। कति धेरैले पिपल बोटे आमा पनि भन्छन्, कति धेरैले चियावली आमा पनि भन्छन्, कति धेरैले चटपटे आमा पनि भन्छन्, कति धेरै पानीपुरी आमा पनि भन्छन्। उहाँसँगै कुराकानी गर्नको लागि आज उहाँको जीवनमा घटेका कुराहरू र भोगेका कुराहरू, यो अवस्थासम्म आउँदाखेरि कति कुराहरू भोग्नुभयो भन्ने कुराहरू चाहिँ मैले सिधा कुरा स्पष्ट विचारसँग लिँदैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते दिदी, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम
हजुर, व्यस्तता हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि मैले हजुरलाई आज स्टुडियोमा निमन्त्रणा गरेँ।
व्यस्तता। हजुर।
चटपट कतिको चलिरहेछ दिदी? पानीपुरी चटपट कतिको चलिरहेछ?
चटपट पानीपुरी चलिरहेको छ।
चलिरहेछ। कति कमाउनुहुन्छ महिनामा अथवा दिनमा, कति कमाउनुहुन्छ चटपट बेचेर, पानीपुरी बेचेर?
मेरो पसल चाहिँ बिहान र बेलुका मात्रै खुल्छ। दिउँसो चाहिँ यस्तै सामाजिक समाजसेवामा यस्तो वडा कार्यालय यस्तो मिटिङ सिटिङमा हिँडिरहन्छु। मेरो पसल बिहान बेलुका मात्रै खुल्छ, यस्तै 3-4 हजार।
दिनमा 3-4 हजार कमाउनुहुन्छ है? कति वर्ष भयो तपाईँले पानीपुरी चटपट बेच्न थाल्नुभयो?
7 वर्ष
7 वर्ष भयो, निरन्तर हुनुहुन्छ। 7 वर्षको अन्तरमा कति जति पैसा कमाउनु भयो, कहाँ लगानी गर्नुभयो, घर बनाउनु भयो कि भएन?
लगेन।
चटपट बेचेर त घर पनि बनाउँछन् भन्छन् नि।
पहिला पहिला त होला, अहिले त्यस्तो महँगी छ सामानहरू सबै, त्यति त होइन नै, आफूलाई घर राम्रोसँग चलिछ।
तपाईँ वडा सदस्य पनि हुनुहुन्छ है?
हजुर।
वडा सदस्य र तपाईँको सँगै चटपट बेचिराख्दाखेरि कुन चाहिँ रमाइलो हुन्छ? चटपट बेच्दा रमाइलो हुन्छ कि?
मलाई दुइटै रमाइलो छ, दुइटैको अनुभव गर्नु पाएको छ, दुइटै रमाइलो छ।
दुइटै रमाइलो छ है? ए जस्तै अब वडा सदस्य भइसकेपछि जनताले तपाईँको यो भएन त्यो भएन विभिन्न कुराहरू गुनासोहरू कतिको आउँछ हजुर कहाँ?
गुनासो त आइहाल्छ नि, जनताको गुनासो त आउँछ, तर त्यति गुनासो आउनुपर्ने काम चाहिँ गरेको छैनौँ हाम्रो वडा 8ले।
8ले। ए भनेपछि जनताहरू सबै खुसी हुनुहुन्छ।
अब जनताहरू खुसी नै हुनुहुन्छ अहिलेसम्म त, त्यति नराम्रो काम काहीँ गरे जस्तो लाग्दैन। विकासको अब सबैतिर अब उहाँहरूले माग गरे अनुसार सबै काम भइरहेछ।
कति भोटले जितेर आउनुभयो हजुर?
मैले चाहिँ 51 भोटले।
51 भोटले जितेर आउनुभयो भनेपछि विपक्षलाई पछि पार्नुभयो होइन?
हजुर 51 भोटले।
जनताले चाहिँ हजुरलाई भोट हाले, के को आधारमा हाले भोट चाहिँ?
हजुर। भोट चाहिँ अब व्यवहारिक, अब त्यो मेरो बिजनेस व्यापार गरे, अब उहाँ चाहिँ एउटा घर राम्रोसँग चलाउन सक्ने महिला हो भनेर नै सबैले चिन्नु भएको थियो र मलाई सबैले माया गरेर चाहिँ भोट दिएर जिताउनु।
ए भनेपछि समाजसेवा राम्रो गर्नुभएको थियो है?
हजुर।
जस्तै तपाईँ भोट जितेर आइसकेपछि वडा सदस्य भइराख्दाखेरि यतिको उमेरमा वडा सदस्य हुनुमा कति गर्व महसुस गर्नुभएको छ?
मैले त धेरै गर्व गरेको छु। म अब त्यति पढेको पनि होइन, म घर गृहस्थी मान्छे हो होइन। मेरो चाहिँ अब यहाँसम्म आउनु सबैले चिन्नु म धेरै गर्व गरेको छु।
है?
हजुर।
के भन्छन् मान्छेहरूले, जनताहरूले के भन्छन्?
तपाईँले कसरी भ्याउनुहुन्छ, तपाईँले चाहिँ यो उदाहरण देखाउनु भयो, उता पनि भ्याउनुहुन्छ, मिटिङमा पनि जानुहुन्छ, वडामा पनि जानुहुन्छ, गाउँघरमा अब जे समस्या पऱ्यो त्यहाँ पनि पुग्नुहुन्छ र तपाईँको व्यवसाय पनि अघि बढाएको छ भन्नुहुन्छ।
त्यो जस्तै वडा सदस्य भइसकेपछि, वडा सदस्य भइराख्दाखेरि अथवा वडा सदस्य भइसकेपछि चाहिँ ओहो तपाईँ वडा सदस्य पनि चटपट पनि बेचिराख्नु भएको छ, पानी पनि पुरी पनि बेचिराख्नु भएको छ भनेर खाना कतिको आउँछन् मान्छेहरू?
खाना आउँछन् आउँछन् आउँछन्, तर मलाई चटपटेमा मेरै नामले चिन्ने हा, चटपटे पानीपुरी पिपल बोटे आमा भनेर।
विभिन्न ठाउँबाट आउँछन् होला। कहाँ कहाँ?
अनि अब अर्को उता वडा सदस्य चिन्ने बाटो छुट्टै छ। अब कतिले चिन्नु भएको छ वडा सदस्य भनेर, कतिले खाना आउनेले अब चटपटे आमा भनेपछि मेरो गुगलमै छ,
ए गुगलमा पनि छ?
पठाउ गर्नेहरूले सबै गुगलमै त्यहीँ छ।
ए गुगल गरेर पिपल बोटे आमा भनेर आउँछन्।
पिपल बोटे आमा चटपटे पानीपुरी।
ए पिपल बोटे आमा भनिराख्दाखेरि दुःख लाग्छ कि गर्व लाग्छ?
म होइन, मलाई खुसी लाग्छ। म अब एउटा दुई ठाउँबाट मेरो नाम चलेको छ नि त भनेर मलाई गर्व लाग्छ। पिपल बोटे आमा, म बुढाबुढीको नि आमा, सानो बच्चाको नि आमा म।
गर्व मस। ए पिपल बोटे आमा।
पिपल बोटे आमा।
तपाईँ कुन गाउँमा हुर्किनु भएको हो?
म सिन्धुपाल्चोक मेलम्ची।
ए कति वर्षमा बिहे गर्नुभयो?
मेरो बिहे त 11 वर्षमा।
11 वर्षमा बिहे भयो।
हजुर।
त्यतिखेर बालाखा केही थाहा छैन, चिचिला
म त एउटा गाई गोठालो बाख्रा गोठालो जाँदाखेरि यत्रो दाउरा बिटो बोकेर एउटा थोत्रो घाँगर लाएर घरमा आउँदाखेरि दुईजना मान्छे पिँढीमा बसिरहेको रहेछ।
माग्न आएको।
अनि मलाई भित्र गएपछि अनि मेरो हजुरआमाले त्यहाँ तँलाई माग्न आइछन्, आज फरिया ला भनेर भने, किन भनेको, ला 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 यो घाँगर लाएर नबस भने। अनि हतपत मलाई चाहिँ हजुरआमाले लगाइदिएको क्या फरिया।
ए फर्या आफूले लाउनु नजानेर 11 वर्षको उमेरमा बिहे गरिराख्दाखेरि त्यो छेड सम्झिन लायक छ
ए त्यो छेड धेरै दुःखको छेड छ।
है?
अब मेरो हजुरआमा चाहिँ एकदम पहिला एकदम धेरै बाहुन गाउँमा बसेर एकदम संस्कार, बाहुनको संस्कार धेरै चाहिँ उ गर्नुभएको रहेछ। र अनि उहाँले चाहिँ के भनेर मलाई बिहे गरिदियो अरे भने, अब त हामी महिलाहरूको पहिला पालि मिस हुन्छ नि, त्यो नभइकन चाहिँ गोडा धोएर पानी खायो भने स्वर्ग पुगिन्छ भनेर चाहिँ बिहे गरिदियो अरे।
के अरे दिदी फेरि भन्नु त।
छोरी मान्छे अब त्यो पहिला पालि मिस हुन्छ नि, महिनावारी हुन्छ नि, हो त्यो नभइकन चाहिँ छोरीको कन्यादान दिएर गोडा धोयो भने हजुरआमाहरू चाहिँ स्वर्ग पुग्छन् रे क्या है।
बिहे गऱ्यो भने पहिलाको नियम त्यस्तो थियो है?
त्यसरी चाहिँ मलाई बिहे गरिदिए।
ए अनि बिहे गरिसकेपछि घरमा गएर भोलिपल्ट के काम गर्नुभयो?
भोलिपल्ट त म त 11 वर्ष थिएँ, तर मलाई घरमा लगेपछि मेरो जेठानी चाहिँ ठुली बिहे गरेको थियो अरे, उसले बेलुका भात खाइन अरे। अनि मलाई चाहिँ भात खान्न भनेर, खान्छ कि खान्न भनेर खाना पकाएर दियो अरे। मैले त्यो खुरुखुरु भात खाइछु कि, लाज छैन, शर्म छैन, डर छैन कसैको, खुरुखुरु भात खाइछु।
ए बच्चा त हो।
अनि यसले चाहिँ घर खान्छ जस्तो लाग्यो अरे क्या मेरो सासूलाई चाहिँ। अनि भोलिपल्ट मलाई चाहिँ सानो हातले चाहिँ मलाई त्यो घर लिप्न लाग्यो क्या बिहान।
ए सानो हातले। तपाईँको हस्बेन्ड चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
21 वर्षको,
ए 21 वर्षको हस्बेन्ड हुनुहुन्थ्यो, तपाईँ 11 वर्षको हुनुहुन्थ्यो।
11 वर्षको, अनि डब्बलै के।
राम हो नि, ठ्याक्कै 11 वर्षले फरक।
अनि मभन्दा चाहिँ 6 वर्ष जेठी चाहिँ मेरो नन्द हुनुहुँदो रहेछ। अनि नन्दलाई चाहिँ तेल लाउनलाई यत्रो कचौरामा हालेर तेल लाउनु पठाउँथेँ क्या मलाई, खुट्टामा तेल लाउन।
ए नन्दलाई? ए त्यो 11 वर्षको बालिकाले?
अनि मभन्दा 6 वर्ष जेठोलाई नन्द
ओहो हो, 11 वर्षको बालिकाले 6 वर्ष आफूभन्दा जेठो नन्दलाई चाहिँ तेल लाउनुहुन्थ्यो।
लगाउन लाउने, अनि श्रीमानलाई पनि लगाउन लाउने, नन्दलाई पनि लगाउन लाउने। अनि त्यहाँबाट चाहिँ मेरो नन्द चाहिँ खाना खाएर भक्लक्क सुतिहाल्नुहुन्थ्यो होइन। अनि म 11 वर्ष मान्छेलाई सबै भाँडा माझ्नु पर्थ्यो क्या,
ए 11 वर्षको मान्छेले जुठो भाँडा सबै माझ्नुपर्ने।
सबै माझ्नु पर्थ्यो। अनि म घाँस काट्न जानु भनेर पठाउँथेँ, अनि डोको नाम्लो हँसिया त्यहाँ फ्यालिदिएर अनि त मलाई आएको बाटो थाहा थियो नि त। अनि म भागेर पुरै अनि माइत पुग्थेँ, 2 घन्टाको बाटो थियो हिँडेर जान।
ए
अनि माइत पुग्थेँ खोलो तरेर। अनि माइत पुग्दाखेरि मेरो बाले फेरि इजो जान्छ रे छोरी घर पठाएन भने भनेर भर्खर आँगनामा पुगेको छु, ल सुरुवाल लुगा लाउनु थालिहाल्ने क्या बाले फेरि फरक्कै फर्काइदिने मलाई, फर्काउनु भनेर
ए तुरुन्तै घर फर्काइदिइहाल्ने, माइत गएको छोरीलाई फर्काइदिइहाल्ने।
पुर्याउन फेरि आइहाल्ने, फेरि पुर्याउन आइहाल्ने। त्यस्तो कठिन गरेर, धेरै कठिन गरेर वरि घर माइती गरेर त्यस्तो जीवन चाहिँ कसैले भोग्नु नपरोस् भन्छु।
अनि यो बिहे गरिसकेपछि बच्चा चाहिँ कति वर्षमा पाउनुभयो?
म त भाग्ने आउने भाग्ने आउने घरै नबस्ने गरेर 14-15 वर्ष बिताएँ।
ए 14 वर्ष 15 वर्ष चाहिँ माइत नै?
भाग्ने यस्तो उस्तो गरेरै बिताएँ होइन, म घरै बसिनँ धेरै।
ए
अनि मेरो छोरा त मैले 20 वर्ष पाएँ।
तपाईँ 20 वर्ष हुँदाखेरि पाएको। जे होस् बिहे छिटै गरे पनि बच्चा चाहिँ उमेर पुगेपछि पाउनुभयो।
तर उमेर पुगेपछि पाएँ, तर म घर चाहिँ 14 वर्ष नहुन्जेल आइनँ।
ए
घर आयो कि अब माइतीमै नगरे काम कति गर्नुपर्ने होइन, गर्नै नसक्ने काम गर्नुपर्ने के।
भगाएर पनि सोर्न परिहाल्यो, भाँडा नि माझ्न परिहाल्यो।
अब म त बच्चा थिएँ होइन, म बच्चा थिएँ। अब हामी माइतीमा त अब हजुरआमा सबैले अब हामीलाई माया नै गरेको थियो सानो भयो नि। तर घरमा आएपछि कस्तो रहेछ हाम्रो घरमा भने अब छोरा मान्छे चाहिँ साना भयो नि ससुरा अनि छोरा मान्छे जतिलाई पहिला खाना दिएर अनि लास्टमा बुहारीलाई दिने चलन रहेछ क्या होइन। थुक निल्दै हेर्दै पुलु पुलु हेर्दै होइन, त्यस्तो तडपेर कति बस्नु पऱ्यो क्या।
ए ए तडपिनु भयो धेरै।
अनि पछि त्यही जुठो थालमा टक्क हालिदिने चलन थियो क्या पहिला पहिला।
ए जस्तै गाउँघरमा अब तपाईँको रहन सहन पहिलाको परम्परा कस्तो थियो?
गाउँघरमा त अब धेरै उ नै थियो नि, चप्पल लाउनु पाइन्थेन हाम्रो पालासम्म, चप्पल थिएन। एक जोर लुगा एक वर्षपछि मात्रै आउँथ्यो।
चप्पल त हाम्रै पालामा पनि लाउनु पाइएन।
अनि ढिकीमा धान कुट्नु पर्थ्यो।
हजुर।
अब 10 पाथी धान हालिदिएर ठ्याक्क ल कुट भनेपछि 1 बजेतिर राति धान हालिदिने, अनि त्यो कुट्दाखेरि उज्यालो हुन्थ्यो।
ए
अनि लेक छ हाम्रो लेक भन्ने, अनि माथि लेकमा जानुपर्छ दाउरा खोज्न, चप्पलको भिना यति यति हिउँ पर्थ्यो त्यो शिवपुरीको माथि क्या।
ए
अनि त्यो दाउरा घाँस कति कतिको पुरा मलका बोरा सबै।
अब त्यो गाउँको कुरा भइहाल्यो, वडा सदस्य हुनुहुन्छ, त्यहाँमाथि चटपटे पनि भनेर चिनिनुहुन्छ, पिपलबोटे आमा भनेर पनि चिनिनुहुन्छ। यी सबै कुराहरू गरिराख्दाखेरि अथवा अहिलेभन्दा अगाडि चाहिँ धेरै दुःख पाउनुभयो कि अहिले चाहिँ दुःख पाउनु भएको छ कि अथवा पहिला दुःख पाएर चाहिँ धेरै रुनु पर्यो कि के छ?
होइन, म पहिला दुःख पाएँ धेरै।
ए
मेरो घरमा चाहिँ जेठानी र म थियौँ। मेरो तिजमा चाहिँ माइत जानलाई पालो अहिले वर्ष जेठानी पठायो भने अर्को वर्ष मलाई पठाउने चलन थियो क्या।
ए अँ
अनि किन दुईटी बुहारी एकैफेरि नपठाउने भन्दा नन्दा आमा आउँछन्, पकाएर खुवाउनु पर्छ, तेल लाउने मान्छे हुन्न, घरको वस्तुलाई घाँस काट्ने मान्छे हुन्न भन्ने नियम हाम्रो त्यस्तो राखेको थियो।
ए
अनि एक वर्ष जेठानी जाने, एक वर्ष देउरानी जाने थियो क्या चलन हाम्रो, पालै पालो माइती जान त्यस्तो थियो।
पालै पालो जानुपर्ने। ए रुन परेको दिन छ?
ए कति छ कति ए धेरै।
कति रुनुभयो? के सम्झ अहिले जस्तै
म त अहिले यस्तो सम्झिन्छु होइन, मान्छेले आफ्नो इच्छा अनुसार इच्छा गरेर अब गएर बसेर नि बलात्कार यस्तो उस्तो अब 18-19 वर्ष भन्छन् भने म त बाल विवाह गरेरै म त उहिले बाल बलात्कार भएको मान्छे। मेरो यो दुःख पोख्ने चाहिँ कहाँ पोख्ने ठाउँ थिएन। अब मलाई त्यति लेख्न नि आउँदैन थियो, कहाँ गएर म यो लेख्ने र मेरो दुःख कहाँ बताउने भन्ने चाहिँ थियो। आज मलाई भाग्यले चाहिँ यहाँ जुरायो क्या।
भनेपछि त्यति धेरै पीडा पोख्न मन लागिरहेको छ।
ए तर मेरो कस्तो मेरो व्यवहार नि, आज अब बिहे गरेर ल्याएँ अनि सानो खाट रहेछ, बेहुला बेहुली यहाँ सुताउने भनेर सुताएँ। यता पाहुना पाछा टन्नै मेरो मामा ससुरहरू भिनाजु लालटिन बालेर पाहुना पाछा अटाएकी अटाएनन्, बेहुला बेहुली अटाएकी अटाएनन् भन्दा म मामा ससुरासित अटायौँ अटायौँ भने क्या सुतेर, श्रीमानसित सुते मान्छे मलाई केही थाहै छैन कि अटायौँ हामी त अटायौँ भने अब त्यस्तो बेलामा बिहे गरेको मेरो।
ए ए भनेपछि त्यो सम्झेर आँखाभरि आँसु बन्नुभयो अहिले, त्यति धेरै रुन मन लागेको छ।
अनि धेरै दुःख के। तर दुःख त पहिलाको चाहिँ आमा बुवा सासु ससुरा नबुझ्ने भएर दुःख पाइने रहेछ होइन। तर अब अरूको छोरी भनेपछि 11 वर्षको छोरी त म धेरै छिप्पिएको मान्ने होइन। अब मभन्दा जेठो नन्द चाहिँ सानो देख्ने कि मान्छेको नजरमा त्यस्तो हुने क्या उ बेला।
ए भनेपछि कोठा थुनेर रुनुहुन्थ्यो?
ए कति कति
के सम्झेर रुनुहुन्थ्यो त्यतिखेर बुवा आमालाई?
म बुवा आमालाई अब आफ्नो दुःख अब त्यतिखेर म चाहिँ मेरो छोरा जन्मेपछि नि म चाहिँ मेटासी पाए किनेर खान्छु भनेर हिँडेको थिएँ होइन।
किन नि?
त्यो घरमा किनभनेदेखि अब आज सुत्केरी भएर म सुतेको भने चाहिँ न्वारानसम्म मात्रै हो कि सुत्ने भन्ने त्यतिखेर चलन त्यस्तो थियो। त्यहाँबाट उता सुत्केरी नै हुँदैन थियौँ कि हामी।
ए, सुत्नै दिन्थेन,
घाँस काट्ने, घरको धन्दा, भकारो पानी सबै के।
पीडा धेरै हुन्थ्यो।
अनि मेरो आमाजु हुनुहुन्छ होइन, मेरो आमाज्यूले चाहिँ गहुँ चुट्ने धमाधम थियो, अनि कुखुरा काटेको थियो छोरी आयो भनेर। अनि त्यो आमाज्यूले चाहिँ एक डाडु मासु हालेर चोरेर मलाई चाहिँ छलीमा लुकाएर खा भन्नुभएको थियो क्या। आमाज्यूको गुण चाहिँ म त्यो कहिल्यै बिर्सिनँ क्या। उहाँलाई चाहिँ पुरै आमाको बानीसम्म नि मेरो आमा यस्तो भनेर चाहिँ उहाँलाई थाहा भएको रहेछ होइन।
सुतेर।
अनि एक डाडु मासु पहिल्यै आमा नभए बेला हालेर छलीमा लुकाएर चाहिँ अनि मलाई खा भन्नुहुन्थ्यो क्या मेरो आमाज्यूले।
कसले चाहिँ? ए
त्यस्तो धेरै दुःख। अनि अब मेरो नन्द आमाज्यूहरू गयो भने अनि हाम्रो भान्जा भान्जी नन्द आमा सबैको तेल लाएर अनि हामी चाहिँ घरको धन्दा सकेर सुत्दाखेरि चाहिँ राति त्यस्तै 1 बज्थ्यो, 1 बज्थ्यो त्यति।
ए,
हामी चाहिँ
भनेपछि पीडा चाहिँ धेरै भोग्नु पर्यो त्यतिखेर।
अहिले त धेरै सुख छ मलाई।
ए, अहिले त्यो क्षण सम्झेर खुसी लाग्छ कि दुःख लाग्छ?
अहिले त मलाई खुसी लाग्छ, म भाग्यमानी रहेछु, यहाँसम्म आएर नि मलाई सबैले चिन्ने मौका पाएँ भन्ने जस्तो लाग्छ।
आफैले दुःख गर्नुभयो?
आफैले
कतिसम्म पढ्नु भयो हजुरले?
मैले त पढेको छैन, यस्तै पढो शिक्षा मात्रै हो।
पढाइ शिक्षा गर्नुभयो, तर पढाइ शिक्षा गरेर पनि यत्रो छोराछोरी हुर्काउनु भएको छ होइन?
हजुर,
छोराछोरी नाता नातिनी सबै छ अहिले, खुसी हुनुहुन्छ।
सबै छ,
पहिला जति दुःख पाउनु भए पनि अहिले खुसी हुनुहुन्छ।
खुसी छु। तर मान्छेले हरेस खानु हुँदो रहेछ भन्ने चाहिँ एउटा साहस आयो मलाई।
अनि दाई चाहिँ हुनुहुन्न अहिले?
हुनुहुन्न,
कति वर्षमा बित्नुभयो?
उहाँ बितेको 17 वर्ष भयो।
17 वर्ष भयो बितेको। के भएर बित्नुभयो?
हार्ट एट्याक
के भएर?
होइन, यस्तै त्यो टिभी हेरेर बसेको ठाउँमा त्यसै ढल्यो।
त्यत्तिकै आफै? ए, 17 वर्ष भयो। 17 वर्षदेखिको एक्लै हुनुहुन्छ। अब यो 17 वर्षको पार कटाइराख्दाखेरि कहिले कतै गल्ती गरौँ जस्तो लागेन?
त्यस्तो लागेन। त्यो मलाई पहिला बालापनको इतिहास, त्यो आत्तिएको यताना दिएकै सबै थाहा नि त मलाई। मेरो मलाई केही लागेन।
यताना चाहिँ कस्तो यतना हुन्थ्यो?
मेरो त अब यही छोराहरू भनेर आफ्नो इज्जतमा बस्नुपर्छ भनेर बसेको।
ए, छोराछोरी हुर्काउनलाई कतिको कठिनाइ भयो?
कठिनाइ भइगयो नि, म कति चिप घोट्न गएँ, यो मार्बल घोट्न क्या, ए कति गएँ कति यस्तो काम गरेँ पहिला कति।
चिप भन्नाले? ए, मार्बल घोट्नु पनि जानुभयो?
अनि पछि तरकारी व्यापार गरेँ। अनि तरकारी व्यापार गर्दा गर्दा राति कालीमाटी जानलाई राति उठ्नुपर्ने, अनि त्यो पनि अब नसकिने भने अनि चटपटे मैले राखेको पिपलाबाट।
ए, पहिला तपाईँको मार्बल पनि घोट्नुहुन्थ्यो, तरकारी लिन पनि जानुहुन्थ्यो, तरकारी पनि बेच्नुहुन्थ्यो। अहिले चाहिँ चटपटे बेच्नु भएको छ, सजिलो छ अहिले।
राति उठ्नुपर्ने त्यो तरकारी बेच्दा क्या कालीमाटी जानुपर्ने जाडो महिनामा, अनि अब भएन भनेर अनि चटपटे राखेको।
चटपटे राखिसकेपछि सजिलो भयो अहिले?
सजिलो छ, भारी बोकेर हिँड्नु परेन, कसैको गाली खानु परेन, आफ्नो व्यापार हो। अब आज
छोराछोरी कहाँ छन् अहिले?
घरै छन् तिनवटा
कतिजना छोराछोरी? तिनवटा। छोरै छोरा हो?
छोरी छोरा,
जेठा माइला कान्छा?
जेठा माइला कान्छा।
कहाँ छन् अहिले जेठा छोरा माइला छोरा कान्छा छोरा?
जेठा छोरा यहीँ छ, त्यहाँ मेन पावरमा काम गर्छ।
हजुर।
कान्छो छोरो प्राइम ब्याङ्कमा काम गर्छ, माइलो छोरो बत्तीको काम गर्छ।
ए, तिन भाइ छोरा भनेपछि तिन भाइ छोरा छ, भगवान्ले वरदान दिनुभएको छ, खुसी हुनुहुन्छ होइन? छोराहरूले कतिको माया गर्छन्?
छोराहरूले माया गर्छन्, तिनटैले गर्छन्।
तिनटैले गर्छन्? बुहारी
बुहारी पनि एकदम राम्रो छन्, मेरो बुहारीले पनि माया गर्छन्,
सबै राम्रो छ भनेपछि सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी छु। अहिले
तपाईँलाई सबैभन्दा खुसी भएको समयमा चाहिँ एकदम आनन्दले खुसी भएको समय चाहिँ कुनै छ?
मलाई आनन्दले खुसी भएको समय मेरो त्यो मलाई ख्याल ख्याल जस्तो लागेको थियो क्या, चुनाव उठेँ ख्याल ख्याल जस्तो लागेको थियो। अब सबैले उठ्नु उठ्नु तपाईँ जित्नुहुन्छ, उठ्नु उठ्नु भन्नुभयो उठेको, तर मलाई ख्याल ख्याल जस्तो लागेको थियो त्यो। अनि मेरो छोराहरू चाहिँ नगरपालिकामा गएको थिएँ नि त, उसमा के अरे भोट गर्ने ठाउँमा, त्यहाँबाट चाहिँ फोन आयो, अनि जितेँ मम्मी आउनु छिटो लिन आउँछु भाइ भनेर भने त्यो चाहिँ सपना जस्तो भएर खुसी लाग्यो मलाई।
ख्यालख्यालमै जित्नुभयो? ए, म चाहिँ धेरै धेरै खुसी हुनुहुन्छ अहिले।
त्यो दिन चाहिँ खुसी भयो।
सपना जस्तै लाग्यो चुनाव जित्दाखेरि।
मलाई त सपना जस्तै लाग्यो क्या, मलाई ख्याल ख्याल जस्तै लागेको थियो क्या।
ए ए हजुर,
उठेको थियो चुनाव, अब त्यो जित्ने होइन, म अब त्यति नाम चलेको मान्छे नि होइन, होइन कहाँ जित्छु जस्तो ल कस्ता कस्ता ट्यालेन्ट मान्छे मभन्दा माथि उठ्नु भएको छ नि त।
जित्छु जस्तो लागेको थिएन।
हजुर,
जितेपछि चाहिँ अनि त्यहाँबाट कस्तो महसुस भयो?
जितेपछि चाहिँ अब एक चाहिँ जित्या भनेपछि एकदम रमाइलो भयो। एक चाहिँ अब कस्तो जिम्मेवारी हो, कस्तो भारी बोक्ने हो, कस्तो भार हो, 5 वर्ष कटाउने कसरी हो भन्ने एउटा तनाव पनि भएको थियो जित्या बेला।
ए अब 5 वर्ष कट्न लागिसक्यो।
कट्न लाग्यो, अब 10 महिना भएछ सक्यो पाकेँ।
कति महिना बाँकी छ? 10 महिनामा सक्यो, पिन्सिन पाक्यो होइन? यो वडा सदस्य हुन सजिलो कि चटपट बेच्न सजिलो त?
मलाई वडा सदस्य हुनु नि सजिलो, म गर्व गर्छु। सबैको इज्जत पाछ, नमस्कार पाछ, इज्जत हिँड्ने ठाउँमा सबैले मान्नुहुन्छ। चटपटे बेचे पनि आफ्नो पसिनाको कमाइ थोरै भयो भने आफ्नो कमाइ खानु पाछ। मलाई दुइटै रमाइलो छ, दुइटै रमाइलो छ।
दुइटै रमाइलो छ। दर्शकवृन्द, तपाईँलाई चटपट खानु मन लाग्यो भने चाहिँ गङ्गापुरबाट सिधै आउनुहोस्। तपाईँको बानियाटार हाइटमा चाहिँ पिपल बोर्ड छ। पिपल बोर्ड त्यहाँ जाल्पा मन्दिर पनि छ, एकदम चर्चित मन्दिर जाल्पा देवी, सतीदेवीको चाहिँ ओठपतन भएको जाल्पा देवी मन्दिर पनि नजिकै छ। त्यहाँ अलि उतापट्टि गइसकेपछि गाईले चाहिँ दुध धरेर दिएको पिचासेश्वर महादेव पनि त्यहाँ विराजमान हुनुहुन्छ। सँगै दिदीको चटपट पनि खान सक्नुहुन्छ, दिदीले बनाएको चिया पनि खान सक्नुहुन्छ, पानीपुरी पनि खान सक्नुहुन्छ। अत्यन्तै धेरै मिठो हुन्छ। बेला बेला म पनि गएर खाइराखेको हुन्छु। त्यहाँनिर बेलुका यति धेरै भिड हुन्छ, मानिसहरू टन्नै हुन्छन्। दिदी वडा सदस्य पनि हुनुहुन्छ, चटपट पनि बेच्नुहुन्छ, टोल टोलमा गएर तपाईँको जनताहरूको सेवा पनि गर्नुहुन्छ। अनि नगरपालिकामा नगरसभादेखि लिएर सबै कुरामा चाहिँ इन्भल्भ हुनुहुन्छ। इन्भल्भ भएर चाहिँ तपाईँको कति धेरै मानिसहरूको मन मस्तिष्कमा बस्न सफल पनि हुनुभएको छ। जनताहरूले कतिको खुसी छन् तपाईँबाट?
जनताहरू खुसी नै हुनुहुन्छ अहिलेसम्म।
यो वडा सदस्य जितिसकेपछि जनताहरू खुसी भइराख्दाखेरि अब के गर्ने विचार छ? अब चाहिँ के गर्ने विचार छ?
अब चाहिँ युवाहरूलाई मौका दिने, अब
युवाहरूलाई चाहिँ मौका दिने
मौका दिने, जति पाउनु एक फेरि पाइयो, त्यही हो मेरो गर्वको कुरा होइन।
है।
समाजसेवी गर्नलाई यही उठ्नै पर्छ भन्ने छैन होइन, परेको ठाउँमा गइहालिन्छ, गरिहालिन्छ।
जो समाजसेवा पनि गर्नुहुन्छ, गीत पनि गाउनु भएको छ।
तर मलाई
कुन गीत गाउनु भएको छ?
हजुर त्यही नगरसभामा गीत गाएको थिएँ 2-3, अनि त्यही गीतले चाहिँ मलाई धेरैले चिनेको हुन् कि।
कुन गीत गाउनु भएको छ? अनि तपाईँको अहिले एउटा फिल्म चलिरहेको छ नि, के फिल्म हो?
हजुर गौँथली, गौँथली
एउटा फिल्म हजुर, गौथली हो? गौथली फिल्म चलिरहेको छ अरे। तपाईँको जीवनको कहानीहरू चाहिँ ट्याक्कै त्यहाँ मिल्छ भन्छन् नि।
सबै मिल्छ। मलाई फिल्म हेर्न जाउँ भनेर भनेको थियो एकजना बहिनीले, मेरो कहानी नै त्यस्तै छ, म किन जानु भने मलाई फिल्म मेरो कहानी नै मेरो त्यही छ अनि
ए कहानी नै त्यस्तै छ मेरो। किन हेर्ने? तपाईँको कहानी हेरेर चाहिँ फिल्म बनाइदिए होइन गौथली
फिल्म बनाइदियो, गौँथली बनाइदियो। मेरो कहानी नै त्यही हो, किन फिल्म हेर्न जाने होइन।
है। अब 11 वर्षमा बिहे गरियो होइन?
अनि
तपाईँ 11 वर्षमा विवाह गरिरहँदाखेरि तपाईँको महिला हिंसा अथवा बालिका हिंसा कतिको भयो?
अब हिंसा होइन भनौँ भने त्यो बिहा नै हुँदैन थियो नि त, होइन र?
हो,
महिला हिंसा भएर त बिहा भयो, बालिका हिंसा भयो।
बालिका हिंसा भएर।
अनि हिंसा नभए मभन्दा जेठो नन्दलाई तेल लाउनु पठाउने हिंसै भयो।
कहाँ हुनुहुन्छ उहाँहरू अहिले? नन्दजहरू कहाँ हुनुहुन्छ?
ए यहीँ हुनुहुन्छ काठमाडौँ।
के भन्नुहुन्छ अहिले भेटा बेला?
अब उहाँलाई पनि के थाहा, अब उहाँ बुहारी भाउजू बुहारीको कामै यही भन्ठान्नु भयो होला होइन। आमाले लगाएपछि त उहाँहरूलाई पनि के थाहा होइन, थाहा भएन होइन।
थाहा भएन, बच्चा हो उहाँ पनि फेरि है।
होइन बच्चा हो।
अनि घर गाउँ जानुहुन्छ जानुहुन्न?
म जान्छु जान्छु।
सिन्धुपाल्चोक जानुहुन्छ? सिन्धुपाल्चोकमा को को छन् अहिले?
मेरो घरमा जेठाजु जेठानी हुनुहुन्छ, माइतीमा दाइ भाउजू भाइ बुहारी सबैजना हुनुहुन्छ।
ए जस्तै त गाउँबाट चाहिँ अपहेलना भयो कि भएन? गाउँ चाहिँ तपाईँ कस्तो खालको थियो गाउँ?
गाउँ भने त त्यति गाउँमा चाहिँ हामी त्यति आफ्नो खेतीपाती आफै व्यस्त, गाउँमा भ्याइ नभ्याइ खेतमा हुन्थ्यो 5वटा 6वटा गाई, घरमा हुन्थ्यो 2टा भैँसी। त्यो अपहेलना हुने गरी चाहिँ हामी बसेनौँ।
ए जस
आफ्नै गाउँमा पनि आफ्नै मिहिनेत हो, आफ्नै पसिना हो।
आफ्नै मेहनत आफ्नै पसिना रमाइलो थियो।
रमाइलो थियो।
भनेपछि तपाईँको अपहेलना भनेको त्यो गाउँबाट यताउति केही पनि भएन।
हाम्रो त काम दुःख चाहिँ आफ्नै खेती धेरै भएर दुःख, त्यस्तो हेला अपहेलना चाहिँ हामी सानैदेखि भएन।
ए भनेपछि गाउँ पनि राम्रो थियो। कुन कुन जाति बस्थ्यो?
छेत्री बाहुन तामाङ यी सबै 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 जाति।
सबै बस्थे। र तपाईँको त्यस्तो गाउँबाट अपहेलना हुने यताउति भनेको चाहिँ थिएन।
त्यति अपहेलना चाहिँ भएन। बरु यो म यहीँ आएर माथि यही गाउँमा आएर बान्नेटारमा आइपुगेपछि चाहिँ अलिअलि अपहेलना भयो त्यो जात विषयहरूमा, नत्र भएन।
के विषयमा?
यस्तै जात विषयहरूमा यहाँ चाहिँ भयो, गाउँमा हामीले त त्यस्तो भोगेन
ए यहाँ चाहिँ अपहेलना गर्थ्यो पहिला पहिला भर्खर भर्खर आउँदाखेरि, अहिले चाहिँ गर्दैनन्।
पहिला। अहिले छैन त्यति।
अब अहिले त वडा सदस्य नै छ आफै होइन,
अनि
त्यस्तो गर्न पनि पाइएन।
पाइएन,
अब तपाईँको यस्तो हो क्या, अपहेलना भनेको तपाईँको मानिसले गर्ने भनेको अलिकति गरिब देख्यो भने हेप्ने हो होइन।
हेप्ने हो होइन
हामीलाई पनि तपाईँको ए यसमा पैसा छैन भन्छ, कतिले हेपिरहेको हुन्छ नि त। गरिब देखिसकेपछि यो यस्तो छ यस्तो छ भन्छन्, मानिसहरूले हेप्न खोज्छन् क्या। अहिले पनि गरिरहेको हुन्छन् होइन।
अनि गर्छन्, अहिले पनि गर्छन्।
अहिले पनि तपाईँको भने ठाउँमा गएर हामीले खर्च गर्न सकेनौँ भने जस्तो तपाईँको अब जस्तै साथीभाइमा खाना खान गएछौँ भने उसले पैसा तिर्यो, अब डेली उसले पैसा तिर्यो, हामीसँग पैसा भएन भने हेला गर्छ नि उनीहरूले हामीलाई। त्यही भएर चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरा पैसा रहेछ है दिदी।
मेरो गाउँमा त मेरो ससुराले त दिनभरिमा 10 जना 15 जना राखेर चाहिँ 2 वर्ष 3 वर्ष एकै फेरि पारेर चाहिँ पुरा दिनभरि लाउ लस्कर पारेर धान बेच्नुहुन्थ्यो।
ए त्यस्तो धान बेच्ने, त्यस्तो धान फल्थ्यो है।
गाउँमा त त्यस्तो काम मात्रै धेरै भयो, त्यो चाहिँ भएन।
अनि अब जस्तै अब अहिले त अब अझ परिवर्तन भइसकेको छ। पहिला पहिला अब स्कुल ड्रेस, दसैँमा स्कुल ड्रेस लाउन पाइन्थ्यो, वर्षको एकचोटि कपडा लाउनु पाउँथ्यो, वर्षको एकचोटि चामलको भात खान पाउँथ्यो, न त पाउँदैन थियो भन्छ नि।
तर श्राद्ध त आइरह्यो भने जस्तो लाग्थ्यो कि भात खानलाई।
ए भात खानलाई,
श्राद्धमा र दसैँमा हुन्छ नि त भात। अनि कोदो रोप्दाखेरि चाहिँ दसैँ गन्दा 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 दिन गन्दा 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 कहिले आउँछ भनेर कोदो रोप्ने, मकै भाट्ने, धान गोड्ने गर्थ्यौँ क्या हामी त्यो भात खानलाई।
ए भात खानलाई, चामलको भात खानलाई त खालि कोदो मकै च्याख्लाको भात होइन।
कोदो मकै च्याख्लाको भात। च्याख्ला त खाएनौँ हामीले, खाँदैनौँ, त्यही ढिँडो र भात मात्रै।
ए ए जस्तै हामीले चाहिँ के गर्थ्यौँ भने जस्तै च्याख्लाको भात, मकैको च्याख्ला भइहाल्यो, अनि त्यसो च्याख्ला र फर्सीको मुन्टासँग भात खान्थ्यौँ।
फर्सीको मुन्टा यस्तै भयो भने ढिँडो। अब तर मकै भए पनि मिठो। अब दही दुध अहिलेको जस्तो बेच्ने चलन थिएन, जति भए पनि घरमै खाइने हो, घरमै खाने।
आफै खाने हो, घरमै खाने हो।
त्यो चाहिँ चलन राम्रो थियो। जे होस् गाउँघरमा जसलाई दुःख परे नि सारफेर गरेर खान पाउने गाउँमा त राम्रो छ नि। यहाँ त अब वल्लो घरले पल्लो घर चिनाउन्न, पल्लो घरले पल्लो घर चिनाउन्न। यहाँ त जो छ त्यो छ, छैन भने बाटैमा मरण छ नि त कतिको त है।
हो। अब यहाँ बसेर चाहिँ तपाईँलाई सम्झिनै पऱ्यो भने चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ विशेष गरी?
यहाँ बसेर
यहाँ बसेर अब अहिले एकदमै मन मस्तिष्कदेखि सम्झिन लागेको अथवा सम्झिनै पर्ने मान्छे को हुनुहुन्छ?
आफ्नो परिवारमा कि
तपाईँले एकदम माया गर्ने अथवा एकदम मनले खाएको जोसुकै होस्।
मनले खाएर सम्झिनै पर्ने त मेरा ती भोट दिने जनता हुन् सबै। अब अरू त नातागोता भनेर त एक दुई दिन भेट्ने हो। मलाई चिनाएको नै मेरो भोट दिने जनताले हो नि त, मलाई चिनाएको उहाँहरूले हो, उहाँलाई म धेरै धेरै सम्झिन्छु।
हो। अनि जस्तै आमा बुवाको चाहिँ कतिको याद आउँछ?
आमा बुवाको त म त 3 वर्ष हुँदा आमा बित्याएर मैले आमाको अनुहार देखेको छैन,
ए 3 वर्ष हुँदाखेरि आमा बित्नुभयो,
फोटो पनि छैन।
बुवा
बुवा चाहिँ पछि बित्नु भयो, म बिहे गरेर म बुवाले र हजुरआमाले हुर्काए।
भनेपछि बुवाले हुर्काउनु भयो तपाईँलाई, भनेपछि एकदम सम्झिनु पऱ्यो भने चाहिँ हजुरआमालाई सम्झिनुहुन्छ?
हजुरआमा म सम्झिने हजुरआमा, हजुरआमाले हुर्काए।
हजुरआमालाई होइन?
अनि म त्यसरी भागेर जाँदाखेरि बाले सुरुवाल कुर्ता लाएर मलाई पुर्याउन हिँड्दाखेरि नि हजुरआमाले खोसेर एक रात बस्छे अनि भोलि पुर्याइदियो भनेर अनि हजुरआमाले छेकेर राख्नुहुन्थ्यो। अनि म हजुरआमा चेपमा बसेर अनि त्यो रातको रात बिताएको छु कि मैले।
ए हजुरआमाले त्यति माया गर्नुहुन्थ्यो?
हजुरआमाले
ए भनेपछि
धेरै सम्झिने म हजुरआमा हो,
हजुरआमालाई सम्झिनुहुन्छ, आफ्नै घरको हजुरआमालाई?
आफ्नै घरको हजुरआमालाई।
ए हजुरआमाले त्यति धेरै माया गर्नुहुन्थ्यो है?
हजुरआमाले। तर हजुरआमाले माया दिएर हजुरआमाले माया गरेर भएर हामीले आमा सम्झेनौँ। हामी एउटा दाइ एउटा भाइ, म 3 वर्षको, दाइ 5 वर्षको, भाइ 11 महिना थियो अरे आमा बित्दा। तर हामीले आमा सम्झेर तडपिएर रोएनौँ हामी, हजुरआमाले हुर्काउनु भयो
ए तपाईँको त्यस्तो डुवा डुवा रोएर दुःख पाएर रोएर तपाईँको के भन्छ अरे भनेको सबै कुरा त्यही बच्चामै हो।
बच्चामै हो।
11 वर्षको उमेरमा बिहे भयो।
त्यहीँबाट मेरो त्यही 20-30 वर्षसम्म त्यति 11 वर्ष उमेरमा बिहे भयो।
तपाईँले के दिदी जस्तै बुढाबाट चाहिँ कतिको खुसी पाउनुभयो?
खुसी नि छैन, दुःखी नि छैन।
ठिक्क रेन्ज जे होस् तपाईँको के गर्नुहुन्थ्यो दाइले चाहिँ?
दाइले पुलिसमा जाइरहनु भएको थियो।
पुलिसमा जाइराख्नु भएको थियो भनेपछि तपाईँको आम्दानी चाहिँ राम्रै थियो?
उहाँ पुलिसमा जागिर खानुभएको थियो।
भनेपछि तपाईँको पेन्सन पनि आउँछ अहिले?
त्यही जागिर खाएको पैसाले यहाँ घरहरू किनेको, यही घर किनेको।
ए, घडी नै किन्नु भएको? भनेपछि पेन्सन पनि आउँछ अहिले? कति आउँछ पेन्सन?
15,000 आदि आउँछ।
15,000 आउँछ। जे होस् तपाईँको हस्बेन्डले पनि छाप छोडेर जानुभएको छ होइन?
हजुर,
अब छोरा पनि कमाउने, तिनटै छोरा कमाउने, हजुर पनि कमाउने, हजुर झन् दुईतिर होइन?
अब त सिद्धिन लाग्यो।
अब सिद्धिन लाग्यो।
के आउँछ र त्यहाँ कमाउने भनेर?
वडा सदस्यमा आउँदैन?
आउँछ 10,000 आउँदो रहेछ, 1,000 सेवा शुल्क काटेर 9,000 चाहिँ आउँदो रहेछ, त्यति हो।
हजुर। ए, 9,000 आउँछ।
त म त्यो भन्छु कि एउटा यहाँ बोल्न मिल्छ कि मिल्दैन, एउटा बोल्छु। अब वडा सदस्य पनि मानव, संसदहरू ठुल्ठुलो पदका नि मानव, उहाँहरूको पनि पेट खाने यति नै हो, हामीले खाने नि यति नै हो। अनि उहाँहरूलाई गाडी तलब अब लाखभन्दा माथि छ भने वडा सदस्यलाई 9,000 छ भने त्यही पनि सदस्य नराख्ने भनेको थियो नि त अहिले सरकारले। हो, त्यो सदस्य राखेर काम पनि छैन। युवाहरू त त्यो 8-9 हजारमा को बसेर बाँच्न सक्छ र सक्दैन। र अहिले त्यो अस्ति फाला हालेर मऱ्यो नि बुढाबुढी। अब हामी वडा सदस्य नेपालभरिकाले 8-9 हजारमा बाँच्नु र उहाँहरू चाहिँ लाख 1.5 लाख तलब खानुभन्दा उहाँहरूले 50,000 तलब खाएर अरू सबै यो स्वास्थ्य उसमा कोषमा राख्दा के हुन्छ? त्यो पैसा उहाँहरूले तलब 50-60 हजार खाए त बाँच्न सक्नु होला नि त।
सञ्चय कोषमा?
होइन, यो क्यान्सर
ए अँ, ए अँ।
पीडितलाई उहाँहरूले 50,000 तलब खाए त पुग्छ होला त। एउटा देशभरिको सदस्यले 9,000 10,000 खाएर बाँच्न सकिन्छन् भने उहाँहरूलाई 50,000 तलबले पुग्दैन। अरू पैसा जति क्यान्सर पीडित यत्रो मान्छे मर्नु परेपछि अस्ति फाला हाल्यो बुढी बोकेर, हजुर हो, त्यस्तोमा राख्दा के हुन्छ त्यो पैसा?
पुगिहाल्छ। बुढाबुढी हो।
म त्यस्तो चाहिँ भन्न मन लागेको थियो क्या।
ए।
उहाँहरूले 1 लाखभन्दा माथि तलब खाँदाखेरि उहाँहरूलाई घर चलाउने मात्रै पैसा राखेर सबै अरू त यो क्यान्सर पीडितलाई नाममा राख्दै के हुन्छ भनेर भने जस्तो लाग्छ कि मलाई, होइन?
क्यान्सर पीडितको लागि नाममा राखिदिने भन्न खोज्नु भयो। भनेपछि सबैले गर्नु पऱ्यो।
सबैले गर्नु पऱ्यो। अनि सदस्यहरू 10,000ले बाँच्छ भने सदस्यहरू पनि त परिवार भएका मान्छे छन्, छ होइन?
बाँच्नु सक्छ।
त्यो सदस्यको उसले बाँच्ने भए म त चटपटे व्यापार गर्छु हो।
हो।
त्यो क्यान्सर पीडित मर्नु पर्थ्यो नि, पर्दैन थियो नि त।
पर्दैन।
सबैले यो बुझ्ने हो भने त्यो गाडी चढ्ने, त्यो गाडी नचढेर आफ्नै पैसाले गाडी चढ्यो भने त्यत्र त्यत्र राज्यको ढुकुटीले त्यो क्यान्सर पीडितलाई पुग्दैन, मर्नुपर्छ नेपालमा।
पुग्छ पुग्छ।
मर्नु पर्दैन थियो, पर्दैन थियो नि।
पर्दैन पर्दैन। हो हो।
यो चाहिँ सन्देश चाहिँ जाओस् होइन, मेरो मुखबाट मलाई कसैले विरोध नआओस् होइन, सबैले बाँच्न पाउन् भन्ने कुरा गरेँ इच्छा होइन।
जाओस् होइन त। इच्छा छ हजुरको होइन त?
अनि
पक्कै पनि सुन्नुभयो होला सबैजनाले। अब सुनेअनुसार तपाईँले भनेअनुसार पक्कै पनि लागु होला, त्यो समयअनुसार परिवर्तन पनि हुन्छ। अब अन्तिममा तपाईँलाई केही भन्न मन लागेको कुराहरू, मनमा भएको, मस्तिष्कमा भएको, दिमागमा भएका कुराहरू केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ भने राखिदिन सक्नुहुन्छ।
अब मेरो के छ र खै, अब भन्नु नै यति नै हो। मेरो त्यो चाहिँ धेरै भन्नै मन लागेको थियो। एउटा सदस्य यत्रो नेपालभरि 10,000 छुट्याएर हुन्छ त, एउटा महिला घरमा काम गर्नु गएन भने 15-20 हजार ल्याउँछिन्। यो पैसाको मैले कुरा गरेको त होइन नि, पैसाले मरेकी रहेछ त भन्ला नि, तर मैले पैसाको कुरा गरेँ होइन।
हो। जे होस् पीडित चाहिँ बाँच्न पाओस् भन्नु खोज्नुभयो।
10,000ले एउटा सदस्यलाई पीडित बाँच्न पाओस्। अनि माथि माथिकाले धेरै तलब खानु भन्दा त त्यो क्यान्सर पीडितलाई आधी तलब दिए के हुन्छ? उहाँहरूले 50,000 तलब खाए त उहाँको घर चल्ला त। हामी त 10,000ले घर चलाउन सक्छौँ भने हामीले चलाउन सक्छन् भनेर त हाम्रो नियम कानुन त्यही बस्यो होला नि त, होइन र?
ओहो। ओहो।
एउटा सदस्यमा कहाँ तराईको चुनाव जितेर 2-3 महिनापछि विदेश जानुभयो, किनभने घर चलाउन स्थिति नै छैन। त्यस्तो हुन्छ भने सबैले बुझेर कसैले मर्नु नपरोस्, सानो मान्छे नि बाँच्न सकियोस् होइन। ठुलोले सम्पत्ति जोडेर मात्रै मर्दा जाने होइन, होइन?
ओहो।
सबैले बाँच्न पाउन्, खुसी हुन पाउन्, यो ऊ पार्टी यस्तो उस्तो भन्ने होइन, सबै बाँच्न पाउन्, सबै सनातन एउटै होस् भन्ने चाहन्छु कि।
ल, साँच्चीकै तपाईँलाई के कस्तो लाग्यो हाम्रो दिदी, वडा सदस्य दिदी, चटपटे दिदी, पानीपुरी दिदी, पिपल बोटे दिदीसँग कुराकानी गरेको कस्तो लाग्यो? साँच्चीकै उहाँको भोगाई हामीले सुनिसकेका छौँ। 11 वर्षमा विवाह गर्नुभयो, अनि त्यसपछि बाल हिंसामा पर्नुभयो र आज त्यही दिदीले तपाईँको तरकारी पनि बेच्नुभयो, त्यही दिदीले तपाईँको लेबर काम पनि गर्नुभयो, त्यही दिदीले आज वडा सदस्य पनि जित्नुभयो, त्यही दिदीले आज चटपटे बनाएर पनि खुवाउनुहुन्छ, त्यही दिदीले आज चिया बनाएर पनि खुवाउनुहुन्छ। सबैको मन मस्तीमा बस्न सफल हुनुभएको छ। त्यसैले के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला अनि भिडियो सेयर पनि गरिदिनु होला र दिदीको चटपटे पसलमा गएर चटपटे पनि खानुहोला, चिया पनि खानुहोला र पानीपुरी पनि खानुहोला भन्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।